कर्फ्यू उल्लङ्घन गर्दा 82 राउन्ड गोली चल्यो, दर्जनौ घाइते। सुनसरीमा यो भयानक डरलाग्दो दृश्य तपाईहरूमाझ पस्कन गइरहेका छौँ। भिडियो पुरा हेर्नुहोला, सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरूको दिन आज सुखमय बितोस्। दर्शकहरू, सुनसरीमा कसरी, किन, के कारणले गोली चल्यो त? लागौँ अब यहाँबाट। सुनसरीको हरिनगरा गाउँपालिकामा दर्जन बढीको सङ्ख्यामा रहेको समूहले अर्का एकजनालाई मरणासन्न हुने गरी कुटपिट गरेपछि स्थिति तनावपूर्ण बनेको छ। बिहिबार दर्जनभन्दा बढीको समूहले स्थानीय जीवन मेहतालाई कुटपिट गरेपछि स्थानीय तनावपूर्ण बनेको हो। हजारौं सर्वसाधारण बाँसको भाटा लिएर प्रदर्शनमा उत्रिएपछि जिल्ला प्रशासन कार्यालय सुनसरीले हरिनगरा गाउँपालिका भरि र देवानगञ्ज गाउँपालिकाको दुईवटा वडामा शुक्रबार 12 बजेदेखि अनिश्चितकालीन कर्फ्यू लगाएको थियो। दर्शकबिनहरू, कर्फ्यू पश्चात पनि प्रदर्शन नरोकिएपछि प्रहरीले गोली चलाएको छ। प्रहरीको गोली र लाठी हानेर 10 प्रदर्शनकारी घाइते भएका छन् भने प्रदर्शनकारीको ढुङ्गा प्रहारबाट 15 जना प्रहरी समेत घाइते भएको सुनसरीका प्रहरी प्रमुख एसपी विपिन रेग्मीले जानकारी दिएका थिए। कर्फ्यू उल्लङ्घन गरेर शान्ति सुरक्षा खलबलाएका कारण नेपाल प्रहरीले 31 राउन्ड र सशस्त्र प्रहरीले 51 राउन्ड गोली हवाई फायर चलाएको थियो। प्रहरीको गोली लागेर घाइते भएका 5 जना डिस्चार्ज भएको र अन्य 5 जनाको नोबेल अस्पताल विराटनगरमा उपचार भइरहेको छ। कर्फ्यू उल्लङ्घन गर्ने 5000 भन्दा बढीको सङ्ख्यामा एक अर्कामा आक्रमणमा उत्रिएपछि भिडभाड नियन्त्रणका लागि प्रहरीले दर्जनौँ पटक हवाई फायर र असुर ग्यास प्रहार गरेको सुनसरीका प्रहरी प्रमुख रेग्मीले जानकारी दिएका थिए। उनका अनुसार इन रुवा नगरपालिका, हरिनगरा, देवागञ्ज, भोक्राका नरसिंह र कोशी गाउँपालिकाका शुक्रबार अपराह्न 5 बजेदेखि कर्फ्यू हुने गरी कर्फ्यू आदेश जारी भएको छ। उनले भिड नियन्त्रणका लागि दुवै समुदायमा अग्रजहरूलाई बोलाएर घटना साम्य पार्ने प्रयास भइरहेको बताए। उक्त स्थानमा स्थानीय प्रशासनले व्यापक प्रहरी परिचालन गरी कर्फ्यू जारी राखेको छ। जातीय दङ्गा भड्किन नदिन सुनसरीको इरन, रुवा, कोशी, भोक्रा, नरसिंह, हरिनगरा र देवागञ्जमा नेपाली सेना परिचालन गरिएको हो। र यस्तो छ आजको अवस्था। कर्फ्यूलाई निरन्तरता, अप्रिय घटना रोक्न सुरक्षा व्यवस्थापनमा कडा, कर्फ्यू उल्लङ्घन नगर्न प्रशासनको अनुरोध, जाहेरीका आधारमा घटनाका दोषी पक्राउ गर्दैछ सुनसरी प्रहरीले। दर्शकहरू, यस्तो घटनाहरू त तपाईँहरूले सुन्दै पनि आउनुभएको थियो होला, तर यो दर्दनाक र कारुणिक दृश्य तपाईँहरूले देखिसक्नुभयो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। मायालु मिडिया हेर्दै गर्नुहोला। घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। हस्त।